नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्ता सहयात्रा गर्ने सम्बन्धमा असार 17 गते मध्यरातमा 7 बुँदे सहमति भएको थियो। सोही सहमति अनुसार असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका एमाले अध्यक्ष ओलीले असार 31 गते पदभार सम्हालेका थिए। प्रधानमन्त्री ओलीले सोही दिन मन्त्री परिषदलाई पनि पूर्णता दिएका थिए। तर दुई दलबीच भएको सहमतिपछि नयाँ सरकार बनिसकेको अवस्थामा पनि उक्त सम्झौता दुई सातासम्म पनि गुपचुप राखिएको छ।
यो 7 बुँदामा सहमति भएको छ भनेर सायद नेपाली काँग्रेसको पनि औपचारिक पार्टी केन्द्र वा संसदीय दल त्यहाँबाट भनेको अवस्था होइन। नेकपा एमालेको पार्टी सचिवालयको बैठक वा संसदीय दलबाट पनि भनेको कुरा होइन। यो बाहिर बाहिर 7 बुँदे भयो भनेर यो कस कसले हल्ला गर्नुभयो, कस कसले चर्चा चलाउनु भयो, त्यो उहाँहरूको कुरा भयो। मुख्य कुरा के सहमति हो भने नेकपा एमाले र नेपाली काँग्रेसको बीचमा नयाँ सत्ता सहयात्रा गर्ने सहमति भयो, त्यो कारण भइसक्यो। नेकपा एमाले सरकारमा थियो त्यति बेला, त्यो सरकारबाट बाहिर आउने, नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने, काँग्रेससहित अन्य दलहरूलाई सहभागी गराएर राष्ट्रिय सरकार बनाउने, त्यो सहमति थियो, त्यो पनि कारण भइसक्यो। विभिन्न ठाउँहरूमा विशेष गरी सरकार निर्माण गरिसकेपछि कतिपय सरकारका मन्त्रालयकाहरूका भागबन्डा कसरी गर्ने भन्ने कुरा थियो, त्यो पनि टुङ्गिसक्यो। हामीले गरेका सहमतिहरू व्यवहारत टुङ्गिँदै आइसकेपछि अब यही कुरा थप बताइरहनु परेन।
देश र जनताको हितका लागि दुई दल मिलेको भनिएकोमा उनीहरूलाई उक्त सहमति पत्र बाहिर ल्याउन किन अप्ठ्यारो परिरहेको छ भन्ने प्रश्न उठ्न थालेको छ। दुई दलका सीमित नेताहरूलाई मात्रै सहमति पत्रमा के छ भन्ने थाहा छ। त्यसबाहेक दलका अधिकांश नेताहरूलाई समेत 7 बुँदे पत्रमा के छ भन्ने कुरा थाहा छैन। उनीहरूले सञ्चार माध्यममा आएका टीका टिप्पणीका भरमा पार्टीको प्रतिरक्षा गरिरहेका छन्। यद्यपि उनीहरूले सहमति पत्रमा के के बुँदामा हस्ताक्षर भयो भन्न नसके पनि संविधान संशोधन गर्ने, राष्ट्रिय सहमतिको सरकार गठन गर्ने, मुलुकमा देखिएका राजनीतिक र आर्थिक सङ्कटको समाधान गर्ने, केपी शर्मा ओली 2 वर्ष र संसदको बाँकी अवधि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, प्रदेश सरकारदेखि संवैधानिक निकायमा समान हैसियतमा शक्ति बाँडफाँड गर्ने समझदारी भएको बताउँछन्। तर नेताहरूले प्रमुख दुई दलबीच भएको सहमतिलाई बाहिर नल्याई मौखिक रूपमा मात्रै व्याख्या गर्दा शङ्का गर्नेहरूलाई बल पुगेको छ।
स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ।
राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ।
उपयुक्त समयमा उक्त सहमति पत्र सार्वजनिक गर्ने दलका नेताहरूले बताउने गरेका छन्। तर दुई साताभन्दा बढी लामो समयको बीचमा नयाँ सरकारले पूर्णता पाइसकेको अवस्थासम्म नभएको उपयुक्त समय अब कहिले आउला भन्ने जिज्ञासा प्रतिपक्षको मात्रै होइन, आम जनताको पनि छ। तर दुवै दलले जनताका लागि उक्त सम्झौता पत्र सार्वजनिक गर्न आवश्यक ठानिरहेका छैनन्।